यो कस्तो जिन्दगी।
साइली, ए साइली, होइन यो साउन्डले कान पनि सुन्दैन क्या हो?
पाक्दैछ त। यो काले बाला नि कति हतार भएको कुन्नी।
किन हुनु नि, एक कप चिया खाएर बारीमा जाउँ भने त्यही भएर हतार भएको नि।
त्यस्तै हतार हुने मान्छेले त घरमै बुहारीले बनाउनु लाए भइहाल्थ्यो नि त, किन चिया पसलमा आउनु पर्थ्यो?
त्यसो नभन न साइली, बुहारी मास्टर नि बाँकी, कहिले कता कहिले कता, त्यही भएर तिम्रो हातको मिठो चिया खाउँ भनेर आएको।
ए साइली, मलाई पनि एक कप मिठो चिया है।
ल ल धने काका भइहाल्छ नि।
होइन धनी, कता हिँड्यो हौ एका बिहान?
अब कता हुनु नि कालेबा, यो साइलीको हातको चिया नखाई चित्तै बुझ्दैन।
त्यो त हो,
अनि कालेबा, तपाईँ त मभन्दा नि अगाडि आइसक्नु भएछ। अरू बेला त ए धने चिया खान जाउँ भन्नुहुन्थ्यो, के हो चाला?
तिमी पनि त्यत्तिकै जिस्काउँछौ म बुढो मान्छेलाई। घरमा त गएको नि, तिमी थिएनौ, त्यही भएर एक्लै आएँ।
छोड्नुहोस् कालेबा यस्ता कुरा। यो गाउँमा के हुन लागेको हो कुन्नी? तपाईँको बुहारीले यी गाउँका मान्छेहरूलाई दुई चार अक्षर पढाउँछु भनेर कम्मर कसेका थिए, तर ती असत्यहरूले पुरा हुने दिने भएनन्।
त्यसै सतीले सरापेको देश भनेको होइन रहेछ धनी भाइ। हाम्रो देशमा राम्रो काम गर्छु भन्नेलाई सबै मिलेर एक्लो बनाइहाल्छन्। गाउँको विकास गरेर अघि बढ्छु भन्नेहरूलाई खुट्टा तान्नेको कमी छैनन्।
त्यही त कालेबा, यो गाउँलाई शिक्षाको प्रकाश छरेर उज्यालो बनाउँछु भनेर लागेका तपाईँकी बुहारी अनि सहरबाट आएका क्षितिज बाबुलाई मुखिनी आमाले गुन्डाहरू लगाएर गर्नसम्म गरे। यो तालले यो गाउँको कसरी विकास हुन्छ? म त अचम्ममा पर्छु।
गरिबहरूले सुख पाउला भनेर जनताहरूले त्यत्रो आन्दोलन गरे, आखिर के पाए? हत्या, हिंसा, बलात्कार, महँगी। बरु योभन्दा त पहिलाकै व्यवस्था ठिक थियो।
त्यसो नभन्नुहोस् न कालेबा, त्यही आन्दोलनले गर्दा हामी यसरी बोल्न पाएका छौँ। चित्त नबुझेका जनताहरूले आन्दोलन र जुलुस गर्न पाएका छन्। बरु पहिलेको व्यवस्था ठिक थियो भन्नुभन्दा नि अहिलेको व्यवस्थालाई सुधार गर्दै अघि बढे त्यही त हो राम्रो। नेताहरूको बुद्धि फेरि पो राम्रो त।
हुन त हो नि धने काका, अब तपाईँ हामीले भनेर मात्रै हुँदैन, माथिको नेताहरूले हाम्रो लागि केही गर्न सक्दैनन्, गरे पनि उनीहरूकै छोराछोरी आफ्नो आफन्तहरूलाई त हेर्छन् नि, हाम्रो लागि केही गर्न सकेको छैनन्। छोडिदिनु यो सबै कुरा, के कुरा गरिरहनु उनीहरूको, बरु चिया खानुहोस्। हामी दुखी गरिबलाई दुःख नगरिकन मुखा माड लाग्ने होइन।
कालेबा, के हो साहिलीलाई त भित्रैसम्म पुर्याउने विचार छ क्या हो आँखाले?
के गर्नु धनी, खोलो बाङ्गो भयो भने पानी बाङ्गो हुँदैन भन्छन्, मान्छे बुढो भयो भने मन बुढो हुँदैन भन्छन्।
मर्ने बेलामा हरियो काँक्रो। अब यो उमेरमा कहाँ तरुनी हेर्ने हो र? गीताशास्त्र पढ्ने, धर्म कर्म पो गर्ने त।
के गर्नु धनी, धर्म कर्म गरेकै हो नि। तिम्रो पनि घरमा श्रीमती छैनन्, मेरो पनि छैन। यिनै तरुनीलाई हेरेर भयो नि आँखाको शीतल पार्नु त हो नि। आकाशको फल आँखा तारी मर भन्थे।
यो कालेबासँग कसले पो कुरा गरेर जित्न सक्छ र?
ल धनी, गफै गफमा बिहान बितिसकेछ, खेतमा जानु भनेर निस्केको। साउनी, ए साउनी,
किन कालेबा?
हामी दुईजना चियाको पैसा कति भयो? भत्ता आएपछि दिउँला है।
खै यो कालेबाको भत्ताको पैसा कहिले आउनु र चियाको पैसा कहिले पाउनु मैले, जहिले यस्तै भन्छन्।
ल।
यो कस्तो जिन्दगी।
कति टाइम लाग्यो?
किन बोलाउनु भयो मुखिनी आमा?
लाक्पा, तिमी अब केही दिनको लागि सहर जाऊ।
किन मुखिनी आमा?
अब हाम्रो मिसन पनि पुरा भइहाल्यो, अनि त्यो श्याम मास्टरको भाइ पनि सहर भागिहाल्यो। केही काम पर्यो भने म तिमीलाई खबर गरौँला।
ठिकै छ मुखिनी आमा, पहिलो हिसाब र फिसाब त क्लियर हुनु पर्यो नि। पैसा चाहियो पैसा, डो चाहियो, डो नभइकन यो लकपा कहिले पनि साह्रो जाँदैन।
तिमी पैसाको चिन्तै नगर, तिमी सहर पुग्दा नपुग्दा तिम्रो खातामा पैसा आइसक्छ।
यदि मेरो खातामा पैसा गएन भने यो लकपाले के गर्नुपर्छ तपाईँले राम्रोसित थाहा होला।
आजसम्म इमान जमानमा चलेको छु, कसैलाई बेमान गरेको छैन। तिमी ढुक्क भएर जाऊ।
ठिकै छ मुखिनी आमा, तर हिसाबमा चाहिँ क्लियर हुनु पर्यो। म जान्छु अहिले।
ल ल जाऊ।
बुहारी कता जानु लाग्यो?
बुवा, तपाईँलाई त थाहै छ, अस्ति मुखियानीको गुन्डाहरूले गाउँलेहरू सबैलाई भाँडिहाले क्या अरे। त्यही भएर गाउँलेहरूसँग भेटेर पढ शिक्षाको बारेमा कुरा गरौँ कि भनेर जान लागि नि बुवा।
पर्दैन बुहारी यी गाउँलेहरूलाई प्रौढ शिक्षा पढाउनु। हामीले मुखिनीसँग जोडी खोजेर सकिँदैन। मुखिया खानदानले नचाहेको कुरो हामीले गर्नु भनेको उनीहरूसँग न्यु खोज्नु बराबर हो।
त्यसो नभन्नुहोस् बुवा, अब म मात्र छुइनँ, सरबाट आउनुभएको क्षितिज सरले हाम्रो गाउँको भलाइको लागि त्यत्रो निस्वार्थ सहयोग गर्नुभएको छ, अनि म चाहिँ किन पछि हट्ने?
पर्दैन बुहारी त्यो सहरबाट आएको मान्छेको कुनै विश्वास गर्नलाई। भोलि अप्ठ्यारो पऱ्यो भने सहर नफर्केला भन्न सकिन्न। त्यसपछि अप्ठ्यारो पर्ने भनेको हामीलाई होइन। भोलि त्यस्तै उस्तै पऱ्यो भने मुखिनीले हामीलाई उठीबास लगाउँछन्।
त्यसो नभन्नुहोस् बुवा, त्यो मुखियानीको अन्य अत्याचारले सीमा नाघिसक्यो। हेर्नुहोस् बुवा, अन्यलाई अत्याचार गर्नु मात्र पाप होइन कि अन्यलाई अत्याचार सहेर बस्नु पनि पाप नै हो। त्यसैले अब म सहेर बस्न सक्दिनँ।
खै बुहारी, तिमीहरू धेरै पढेको मान्छे, के ठिक के बेठिक, के मन लाग्छ त्यही गर। आफू बुढो मान्छे केही थाहा छैन।
ल ल बुवा, म गएँ,
ओहो मैजाङ दिदी, तपाईँ कता हिँड्न लाग्नु भएको?
गाउँतिर जान लागि।
ए
अनि तिमीहरू चाहिँ कता हिँडेको नि?
हामी त खेल्न हिँडेको दिदी।
यस्तो घाममा घरमा बसेर नपढिकन तिमीहरू खेल्न हिँड्ने हो?
अहिले सरहरू त सबैजना आन्दोलनमा जानुभएको छ, स्कुल त खुलेको छैन दिदी।
हाम्रो देशमा पनि खोइ के हुन लागेको नि। अरू क्षेत्रमा त राजनीति भयो भयो, शिक्षा क्षेत्रमा पनि राजनीति। यस्तै ताल हो भनेदेखि यी बालबालिकाको भविष्य के होला?
खै दिदी, हामीलाई यस्तो कुरा के थाहा। अनि दिदी, तपाईँलाई एउटा कुरा थाहा छ?
के कुरा हो सृष्टि, भन न।
क्षितिज सर त बिहानै झोला बोकेर हिँडेको देखेको थिएँ, सायद डरले गाउँ छोडेर जानुभयो होला।
सृष्टि, तिमी यो के भन्दैछौ?
हो दिदी, म आफैले देखेको। ल ल दिदी, हामी लाग्यौँ।
होइन, यहाँ के भइरहेछ? बाले पनि यही कुरा भनेका थिए। यो केटीहरूले पनि क्षितिजलाई सहर गएको देखेको भन्छन्। मुखिनीको त्यति चाबो कुराले डराएर हिँड्नै पर्थ्यो जस्तो त लाग्दैन मलाई। फेरि क्षितिज त्यति कमजोरी मान्छे पनि त होइनन्। आखिर क्षितिज गए चाहिँ कहाँ?
कहाँ जानु नि, मुखिनी आमाको गुन्डागर्दी व्यवहारले गर्दा सहर फर्के होला नि। बिचरा क्षितिज सर कति सोझो हुनुहुन्थ्यो, गाउँको विकास गर्छु, गाउँलाई परिवर्तन बनाउँछु भनेर लागि परेका थिए। तर त्यो मुखिनी आमाले गर्दा उहाँको सपनाहरू सबै चकनाचुर र भाताभुङ्ग गरिदिनु।
मुखियानी आमालाई के भएको होला? हाम्रै गाउँघरको दाजुभाइ दिदीबहिनीहरूले दुई चार शब्द चिन्यो भने त गाउँकै फाइदा हुन्थ्यो नि। हामी जस्तो नपढेको मान्छेले त्यो चिठी पढ्दै भनेर गाउँघर त हिँड्नु पर्थेन नि।
त्यही त भनेको, गाउँका मान्छेले पढेको देखेर त्यो मुखिनी आमाको टाउको किन दुखेको हो? यस्तै हो भने भोलि गएर त्यो मुखिनी आमाले भनेको कसले मान्छ र?
छिमेकी भनेको जिउँदाको जन्ती मर्दाको मलामी भनेको यो मुखियानी आमाले किन थाहा नपाएको?
पण्डितनी आमा, मुखिनी आमाको त्यही व्यवहारले गर्दा त मुखिया बाले कान्छी लिएर सहर बसेका छन् नि। घरमा एकपल्ट फोन केही त गरेको छैन रे।
भयो भयो, अब कुरा गरेर गर्नुहुन्न, हामी जाउँ।
यो कस्तो जिन्दगी।
जमानामा छोराछोरी दुवैले पढ्नुपर्छ दिदी, पढेन भने त दुःख पाइन्छ।
के गर्छौ त सन्ध्या, आफू त पढौँ भने पनि आफू सानै छँदा बाबुआमा बितेर जानुभयो, गाई गोठालो जाँदा घरको सारा काम गर्दा पढ्नै पाइएन सन्ध्या। अनि तिमी कहिले सहर फर्किन्छौ त?
अहिले कलेज बिदा छ, 2-4 दिनपछि कलेज खुल्छ होला, त्यसपछि जानु पर्ला नि दिदी।
पर्यो नि सन्ध्या, यो संसारमा आफ्नो पढाइभन्दा ठुलो अरू केही होइन रहेछ। के गर्नु, पढेन भने भोलि पर्सि कोहीको घर गएपछि दुःख पाइन्छ।
छ्या, यो दिदी पनि यत्तिकै जिस्किनुहुन्छ।
ल हेर, आफू कत्रो साइज पारेर कहाँ जान भनेर हिँडेको रित्तो गाडी देखेर यी नखरमाउरीहरूले साइतै बिगारिदिए नि।
नरिसाउनु न लाउरे दाई, हामी पानी लिएर आइहाल्छौँ नि, एकछिन बस्दै गर्नु न, अनि साइज जुरिहाल्छ नि।
तिमीहरूले पानी ल्याउन्जेलसम्म कुरेर बस्नु यहाँ म।
बस्नु न बस्नु, हामी दुई दिदी बहिनी गएर एकैछिन ल्याइहाल्छौँ नि। छोरीको लागि ज्वाइँ खोज्न हिँडेको होला नि, त्यही भएर साइज जुर्दैन भनेर रिसाएका।
कसैले नआएको पैसा यिनी नखरमाउरीहरूले आएको चाहिँ नचाहिने कुरा गरेर बसिरहेछ।
यो लाउरे दाइ त कस्तो मातेको, बोल्ने सोमत नै नभएको, अर्कालाई यत्तिकै नखरमाउले भन्दै गयो।
त्यही त नि, कति नै आफू लाउरे हो भनेर घमण्ड गरेको के, अर्काको देशमा गएर जुठो भाँडा माझेर टोयलेट सफारेर झाडु पुछा लगाएर नेपाल फर्के गाउँभरि मै हो लाउरे भनेर धाक दिँदै हिँडेको छ। कुन दिन कुन चाहिँ मान्छेको फेला पर्छ अनि बल्ल ठिक हुन्छ।
ओहो, तिमीहरूले यहाँ के गरेर बसेको?
साने त कता हिँडेको?
कता हुने नि, बाटै बाटो गाउँतिर हिँडेको।
थाहा छ हामीलाई त कहाँ जान लाग्यो भनेर, गाउँतिर जान लाग्यो कि कसलाई भेट्न जान लागेको? जा जा, तेरो ससुरा बाउ नि भर्खर यही बाटो गएको छन्।
छचुला बाउ यो बाटो होइन, तैँले भन्न खोजेको के हो? मैले त बुझिनँ नि।
त्यही लाउरे बाउ के लाउरे बाउ?
लाउले बाउ मेरो छचुला? मैले त बिहे गरेको छैन, कहाँबाट लाउले मेरो छचुला हुन् त?
लाउरे बाको छोरी तँलाई दिने भनेको छन्, भर्खर भनेको। उसले धेरै मन पराउँछ रे, तैँले पो मन पराउँछ कि पराउँदैन कुनि, होइन त सन्ध्या?
हो नि साने, लाउरे दाइले आफ्नो छोरी तँलाई दिने भनेका छन्, बरु गइहाल लाउरे दाइलाई गएर उहाँको छोरी मन पराउँछु भनिहाल।
ल ल ल, म गएँ है त।
ल ल साने छिटै गइहाल, यहाँ 12-70 कुरा गरेर नबस।
म तुफान गतिमा गएँ। ल
अब लाउरे दाइले यो सानेलाई के पो गर्ने हो?
आ जेसुकै गरौँ, हामीलाई पानी लिन जानु ढिलो भइसक्यो, जाउँ।
जाम जाम।
लाउले दाइ, ए लाउले दाइ,
किन साने?
किनभने नि म त तपाईँको थोली मन पराउँछु भन्न आएको नि।
ए मेरो छोरी मन पराउँछस्?
मन पराउँछु नि, म यति धेरै मन पराउँछु तपाईँको थोलीलाई त म लुकेको टुप्पामा लगाएर भनी पाल्न सक्छु नि।
त दुई कौडीको मान्छे मेरो छोरीलाई मन पराउने? अबदेखि आइन्दा मन पराउने मात्रै होइन, मेरो छोरीको नाम तेरो मुखबाट सुने भने तँलाई मारेर सिधै फालिदिन्छु खोलामा। याद गर।
यो कस्तो जिन्दगी।
त्यो नानी भोलि आउँदाखेरि चाहिँ त्यो सबै होमवर्क गरेर आउनु ल।
सेमदाई नमस्ते।
ए नमस्ते नमस्ते।
अनि कता हिँड्नुभएको?
अनि यो नानी ट्युसन पढ्न आएको थिएँ, अनि उसलाई चाहिँ साथीहरू सबै गइसकेछन्, सर मलाई डर लाग्छ भनेर अनि यसो उसो घरसम्म पुर्याइदिउँ भनेर हिँडेको।
ए
तिमी चाहिँ कता हिँडेको त फेरि?
म त तपाईँको घरतिरै आउँदै थिएँ सेमदाई।
ओ त्यस्तो के विशेष काम थियो कि?
मैले त अचम्मकै खबर सुनेँ नि सेमदाई,
के अचम्म भयो फेरि?
हाम्रो क्षितिज सर त सहर जानुभयो भन्ने हल्ला सुन्छु त,
ए त्यस्तो होइन, कसले तिमीलाई फेरि त्यो नभए नभए कुरो लगाइदिएछ?
गाउँमा हल्ला गरेको त्यही सुनेको छ।
गाउँलेको कुरा छोडिदेऊ न, मेरो भाइ हो, मेरो कुरा विश्वास गर न। क्षितिज सहर गएको होइन, उसलाई सदरमुकाम पठाएको, त्यहाँ के गाउँको लागि राहतहरू केही आएको छ अरे भनेर चाहिँ बुझ्न भनेर पठाएको। मेरो भाइ पो त हो त। त्यसरी एउटा मुखिनीले केही भन्यो भन्दैमा भागेर सहर जाँदैन। अब उताबाट आउँछ अनि त्यस पछाडि फेरि त्यो रातहरू बाँड्ने, गाउँमा तिमीहरू दुवैजना मिलेर काम गर्ने फेरि गर्नुपर्छ के।
ए कुरा त्यस्तो भयो सेन दाइ।
हो नि त हो।
ल अहिलेलाई म जान्छु। अस्तिको दिन तपाईँलाई थाहा छँदैछ मुखिनी आमाले नखरा गरिहाल्नुभयो, त्यही प्रशिक्षकको बारेमा गाउँलेहरूसँग कुरा गरौँ कि भनेर गाउँ जान्छु ल म।
ल ल जाऊ न, सबै कुरा गर, त्यस्तो चिन्ता गर्नु पर्दैन, केही पऱ्यो भने हामी छौँ नि है। ल हिँड नानी ल।
ल ल।
ल हेर, यो त रुँदै पो आएछ। कसले के गरे?
कसले के गर्नु नि बा, लाउले दाइले कुट्यो मलाई।
तैँले के उपद्रो गरेछु होला अनि कुट्यो नि, त्यति कुट्छ
मैले केही गरेको थिइनँ।
अनि किन कुट्यो त?
त्यो हाम्रो होटलको थाउनी छ नि, त्यो थाउनीले लाउले दाइको छोरीलाई मन पराउँछु भन भने, अनि मैले भनिदिएँ।
तेरा बुद्धि भने अनि अर्काले जे जे भन् भन्यो त्यही भन्ने हिँडेपछि हुन्छ त नि।
अनि त्यो थाउनीले के भनेको थियो, लाउले दाइको छोरीलाई मन पराउँछु भन, तँलाई बिहा गरिदिन्छु भनेका छन्। लाउले दाइले भनेर लाई, अनि मैले लाउले दाइ तिमीले छोरी म मन पराउँछु, दुःख थुक पाल्छु भनेको कुट्यो मलाई।
ल हेर, अर्काकी छोरीलाई माया गर्छु बिहे गर्छु भन्नु गएपछि अनि तँलाई माया गर्छ त, अनि सुमसुमाउँछ त,
मलाई के थाहा भयो त बा, भन भने भनिदिएँ।
अनि अरू के भन्यो?
के भन्नु नि, तँ तल्लो जातको मान्छे, तेरो हैसियत मिल्दैन, मेरो छोरीलाई मेरो छोरीको नाम लिई मात्रै भने तँलाई मारेर फालिदिन्छु भनेका छन्।
ए भनेपछि त्यो लाउरेले तँलाई त्यस्तो भन्यो?
हो
ल ठिक छ, तँ अहिले गएर गाई बाख्रालाई घाँस दे, म त्योसँग भोलि कुरा गर्छु।
त्यो नै बा, त्यो लाउलाको छोरीलाई बिहा गरिदेऊ है, जसले हुन्छ त्यसले कुटेको बदला लिन पर्छ। अब मैले
ल हेर यसको बुद्धि हेर्छ
त्यसलाई बिहा गरेर नि त्यो लाउलेलाई मेरो खुट्टा धोक्ने बनाउनु पर्छ, नत्र यो बदला पुरा हुँदैन बा, मैले भनिदिएको छु। हेल
हेर्छ नि, उनीहरूको र हाम्रो हैसियत कहाँ मिल्छ र? उनीहरू ठुलो जातको मान्छे, हामी तल्लो जातको मान्छे, त्यही पनि हामी गरिब छौँ। हामी भुइँको धुलो हो, उनी आकाशको चन्द्रमा हो। आकाशको चन्द्रमा र भुइँको धुलो मिलन भएको कहिले देखेको छस्? यो सपना देख्न छोड्दै साने जा।
बा, यो सबै आदर्श कुरा हुन्, वास्तविकतामा जानु पर्छ। लाहुलेले जसरी मलाई कुटेको छ नि त्यसरी बदला लिनु पर्छ। तिमी मेरो बाउ हो भने छोराको लागि केही गर, नत्र मैले ढाडेको छु।
बिचरा यो सानी कति सोझो छ।
यो कस्तो जिन्दगी।
लाउरे दाई, लाउरे नै भाउजू, तपाईँको छोरीको लागि केटा खोजेर ल्याइदिएको छु मैले। यतिको केटा भएपछि तपाईँको छोरीलाई सुख शान्तिले पाल्छ। फेरि अरू ठाउँमा किन पठाउनु भनेर तपाईँकै घरमा ल्याएको। तपाईँ हामी आफ्नो मान्छे पर्यो, हुर्किएको बढेको छोरीलाई राख्नु हुँदैन धेरै, बिहा गरेर खुरुक्क पठाइदिनुहोस्, मैले भनेको मान्नुहोस्।
के छ बुढी विचार?
बुढा, अब यतिको केटाको उमेरसँग त हाम्रो छोरीको उमेर पनि मिल्छ। फेरि हुर्किएकी बढेकी छोरीलाई फेरि माइती राखेर पनि हुँदैन, बिहा गरेर पठाइदिए भइहाल्यो नि।
अनि बाबुको थर के हो, कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ?
तपाईँहरूले केटा मलाई सम्झिनु भयो होला, तर केटा म होइन, उहाँ हो। म त उहाँको साथी मात्र हो।
होला भाइ, केटा मै हो। मेरो घरमा कुरा नमिलेर सम्बन्ध विच्छेद भयो। तपाईँ चिन्ता नलिनुहोस्, तपाईँको छोरीलाई म दुःख नदिकन पाल्छु।
लाउरे दाई, कुरा सुनिहाल्नुभयो केटाको, के छ विचार तपाईँहरूको?
दिदी के छ विचार? कुरो त राम्रै गर्छन्,
अब हुन्छ नि त, बिहा पठाइदिए भइहाल्यो नि।
अब आखिरी आफ्नै मान्छे उन्केर यिनी पनि।
यिनीले ल्याएका कुरामा हामीले अब नकार्नु पनि भएन।
लाउरे दाई, लाउरे नि भाउजू, कुरा मिलिहाल्यो, किन ढिलो गर्ने? बिहा गर्दे भइहाल्छ नि।
हाम्रो सम्बन्ध भनेको जुगौँ जुगसम्म रहनुपर्छ नि बाबु। फेरि
तपाईँ ढुक्क हुनुहोस्, तपाईँको छोरीलाई कुनै दुःख कष्ट नदिकन म पाल्छु।
छोरी, ए छोरी, होइन चिया ल्याउनु कति बेर लागेको?
हजुर आमा, ल्याइहालेँ आमा।
दाइ केटी त राम्रो रहेछ।
चुप लागेर
ल बाबु, मेरो छोरी यही हो, उसले दुःख कहिले नपाओस् र दुःख पाए पनि म हेर्न चाहदिनँ नि।
पासङ भाइ, अरू कुरा पछि गर्नु।
जाने त जाऊ जाऊ। लाउरे दाई, लाउरे नि भाउजू, कुरा बुझ्नु भयो होला क्या अरे, बाँकी कुरा पछि गरौँला, अहिलेलाई हामी लाग्छु।
अनि बाबुहरू चिया पनि यसो खाएर गयो भए हुन्थ्यो नि त।
पासाङ भाइ, तपाईँले मलाई कस्तो गरेर केटी देखाउनु भएको? केटीको पारा ठिक छैन नि, केटी त पहिले अर्कै भुँडी पठाएको छ नि त।
अर्जुन भाइ, मलाई पनि के थाहा, धरो धर्म थाहा पाएको भए म यो घरमा किन ल्याउँथेँ तपाईँलाई। तपाईँ चिन्ता नगर्नुहोस्, केटी म राम्रो मिलाइदिन्छु, 101 छ नि केटी।
अब म के भन्नु पासाङ भाइ, तपाईँ बाउ जस्तो मान्छे, अब म विश्वास त गर्नु पऱ्यो मैले। अहिले जाऊ पासाङ भाइ, ठिकै छ, पछि कुरा गर्नु।
हुन्छ, टेन्सन नलिनुहोस्।
हामीले जे नहोस् भनेको थियौँ नि, आखिर त्यही गरेर छाडेछ होइन? तेरो त इज्जत गयो गयो, तेरो बाउको इज्जत पनि माटोमा मिलाइस्।
आमा, मैले त्यस्तो के गरेर?
आज के गर्यो भनेर भन्छस्? तेरो पेटको बच्चा चाहिँ कसको भन्?
यो त मैले सब नाटक गरेको हो।
नाटक? तँ बौलास् कि के हो? कसको कसको बच्चा पेटमा बोकेर हिँड्छस्, आज नाटक भन्छस्?
आमा, पहिला मेरो कुरा त सुन्नुहोस्। मेरो बाउको उमेरको मान्छेसँग म कसरी बिहे गर्छु? कमसेकम उमेर मिलेको त हुनुपर्छ। आमा, यदि तपाईँ मेरो ठाउँमा हुनुहुन्थ्यो भने तपाईँ के गर्नुहुन्थ्यो?
छोरी, तँलाई त मैले सानै ठानेकी थिएँ, तर त ठुलो भइसकेछस्। मलाई पनि धेरै नै खुसी लागेछ। तैँले जे गरिस् ठिक गरिस्।
चोखो माया गर्छु भन्दा पहिले आउने जात, जति दुःख गरे पनि खाली हुने हात। यो समाजमा दुखी गरिब कसरी हो बाँच्ने, यो समाजमा दुखी गरिब कसरी हो बाँच्ने, जति पीडा पायो झन् समाज उति हाँस्ने। यो